नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक बस्दै आजको बैठकमा सत्ता पक्षले प्रस्ताव पेश गर्ने तयारी।
मुलुक दिशाविहीन रूपमा अघि बढेको कांग्रेस नेता शेखर कोइरालाको भनाई, सरकारको उद्देश्य राज्य कब्जा गर्ने रहेको विमलेन्द्र निधिको आरोप।
भगवान गौतम बुद्धको जन्मभूमिलाई विश्व शान्ति स्थल बनाउने प्रधानमन्त्री दाहालको उद्घोष। देशभर बुद्ध जयन्ती र उभौली पर्वको रौनक।
ताइवानको आकाशमा बिहानैदेखि चीनको सैन्य अभ्यास, कडा जवाफ फर्काउने ताइवानको चेतावनी।
र श्रीलङ्कामा हुने एसीसी महिला एसिया कपका लागि नेपालको प्रारम्भिक टोली घोषणा। कप्तान इन्दु वर्मा सहित 28 खेलाडीको नाम सार्वजनिक।
प्राइम समाचार अब विस्तारमा। संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक आज पनि बस्दैछ। सहकारी संस्थाको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको कार्यदलले आज समितिको कार्यविधि टुङ्गाउने भनिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा आज दिउँसो 3 बजे बैठक बस्न लागेको हो। सत्तापक्ष र प्रतिपक्षी दलका प्रतिनिधिहरूबीच कार्यादेशमा सहमति नजुट्दा अघिल्ला बैठक निष्कर्षविहीन हुँदै आएका छन्। मंगलबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सत्तापक्षलाई कार्यादेशको मस्यौदा ल्याउन भनेको थियो। मंगलबारको बैठकपछि कार्यदलका संयोजक एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले कांग्रेस लचक बनेको भन्दै आगामी बैठकमा सहमति जुट्ने विश्वास व्यक्त गरेका थिए। त्यसैले आजको बैठकलाई चासोका साथ हेरिएको छ। कार्यदलमा नेकपा एमालेबाट पदम गिरी र महेश बर्तौला, नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियार र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनाल रहेका छन्। नेपाली कांग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नामै उल्लेख गरी उनी मुछिएको सहकारी संस्थामा पनि संसदीय समितिले छानबिन गर्नुपर्ने अडान राख्दै आएको छ भने एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरामा सहमति जनाएको छैन। गत आइतबार पनि यही विषयमा विवाद हुँदा कार्यदलको बैठक निष्कर्षविहीन भएको थियो। कार्यदलले कार्यादेश टुङ्गो लगाउन नसक्दा संसदीय छानबिन समिति गठन पनि अनिश्चित बनेको छ। संसदीय समिति गठन नहुँदा संसदको गतिरोध पनि अन्त्य हुन सकेको छैन।
नेपाली कंग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले मुलुक दिशाविहीन रूपमा अघि बढिरहेको बताएका छन्। नेपाल प्रेस युनियनको 33औं स्थापना दिवसको अवसरमा विराटनगरमा आयोजना गरिएको कार्यक्रममा कोइरालाले मुलुक अधिनायकवाद र निरङ्कुशतातर्फ अग्रसर हुँदै गएकाले पत्रकारहरूले सचेत हुनुपर्ने समेत बताए। उनले पत्रकारहरूलाई तर्साउने गरी कुनै पनि काम नगर्न सरकारलाई आग्रह गरेका छन्। कोइरालाले सहकारी ठगी काण्ड लुकाउने र संरक्षण गर्ने कार्य कुनै हालतमा सह्य नहुने जिकिर गर्दै प्रहरी प्रशासनलाई निष्पक्ष र स्वतन्त्र रूपमा काम गर्न दिने वातावरण बनाउनु पर्ने धारणा राखे। उनले कैलाश सिरोहियालाई प्रतिशोध साध्न पक्राउ गरेको भन्दै दुईवटा राहदानी र नागरिकताका विषयमा पनि गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने बताए।
म त्यसमा जान्दिनँ। व्यक्ति कैलाश सिरोहिया के पनि होइन, तर अहिले कान्तिपुरलाई जसरी एट्याक गरेको छ, म एकदम क्लोजली मिडियाहरू फलो गरिरहेका छु त्यो घटनापछि। तर त्यही गृहमन्त्रीको दुईटा पासपोर्ट, दुईटा नागरिकता हुँदाखेरि अहिले तपाईँहरूले लेखिरहनु भएको छैन, किन हुँदैन? त्यतातिर हामीहरूले हेर्नुपर्नेछ।
कार्यक्रममा गोविन्द चन्द्र छेत्री, गिरिराज आचार्य, हर्ष सुब्बा लगायत वरिष्ठ पत्रकारहरूलाई सम्मान गरिएको थियो।
नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले सरकार राज्य कब्जा गर्ने नीतिका साथ अघि बढेको आरोप लगाएका छन्। आज जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै निधिले सरकारको स्वेच्छाचारी बढेकाले कांग्रेस आन्दोलित हुनु परेको धारणा राखे।
यस्तै रहिरह्यो भनेदेखि हामीले हिजो नेपाली काङ्ग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक भयो, त्यसमा निर्णय भएको छ हामी यस्ता कुराको विरुद्धमा सरकार तानाशाहीतिर, अधिनायकवादतिर राज्यलाई कब्जा गर्नेतिर जुन उन्मुख भइरहेको छ त्यसको विरुद्धमा हामी शान्तिपूर्ण सङ्घर्षलाई अगाडि बढाउनेछौँ।
नेता निधिले सहकारी प्रकरणमा छानबिन समिति बनाउन कांग्रेसले माग गरेको अवस्थामा नै राज्यले रवि लामिछानेलाई निर्दोष साबित गर्न खोजेको आरोप लगाए। निधि प्रहरी हिरासतमा रहेका सञ्चार उद्यमी कैलाश सिरोहियालाई भेट्न जनकपुर पुगेका थिए। उनले सिरोहिया निर्दोष रहेको पनि जिकिर गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकार बुद्धको विचार, मार्गदर्शन एवं बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटकको गन्तव्यका रूपमा विकास गर्न क्रियाशील रहेको बताएका छन्। 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मूल समारोह समितिद्वारा लुम्बिनीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले संसारभरिका करोडौं बुद्ध समुदाय एवं आम मानिसले समेत जीवनमा एकपटक अवलोकन गर्नै पर्ने पवित्र तीर्थस्थलको विकासमा सरकार लागि परेको बताए। कार्यक्रममा प्रधानमन्त्री दाहालले नेपालले आयोजना गरेको तेस्रो लगानी सम्मेलनमा बृहत्तर लुम्बिनी विकास परियोजना सम्बन्धी प्रस्ताव प्रस्तुत भई वैदेशिक लगानीका लागि विश्व समुदायलाई आह्वान गरिएको जानकारी समेत गराए।
संसारभरिका करोडौं बौद्ध समुदाय एवं आम मानिसहरूले समेत जीवनमा एकपटक दर्शन गर्नै पर्ने पवित्र तीर्थस्थलको रूपमा लुम्बिनीको सम्भाव्यता कति होला, यसका निम्ति अलग्गै अध्ययन जरुरी छ।
प्रधानमन्त्री दाहालले लुम्बिनीलाई विश्वभरिका बुद्धिस्टहरूको बर्थिङ सेन्टरको रूपमा विकास गरी यस क्षेत्र र सिङ्गो देशको पर्यटन प्रवर्धनमा उच्च सफलता हासिल गर्ने बताए। कार्यक्रममा सहभागीहरूले लुम्बिनीलाई अन्तर्राष्ट्रिय बौद्ध दर्शन र शिक्षाको अझ ठूलो केन्द्र बनाउन सकिने धारणा व्यक्त गरेका थिए।
शान्तिका अग्रदूतका भगवान गौतम बुद्धको आज 2568औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आज भगवान विष्णुको नवौं अवतारका रूपमा बुद्धले जन्म लिएको विश्वास गरिन्छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने प्रचलन छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण, मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकोले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो भन्न बुद्धको सन्देश संसारभर प्रख्यात छ। बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायत स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि पूरा गरिन्छ।
प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्व आज देशभरका भूमे स्थानमा पूजा आराधना गरी मनाइँदैछ। बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमे स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा रहेको छ। गर्मी बढ्ने भएकाले यो समुदायका मानिस बेसीबाट लेकतिर उभो लाग्ने भएकाले पनि यसको नाम उभौली रहेको हो। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जङ्गली जनावर पनि उभो लाग्ने किराँत समुदायको विश्वास छ। नदीमा माछा पनि गर्मीबाट बच्न बेसीको नदीबाट लेकतिर लाग्छन् भन्ने भनाइ रहँदै आएको छ। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन बाली भित्र्याएर जाडो छल्न बेसी झरेका मानिस आजदेखि उभो लाग्छन्। उभोको अर्थ खेतीपाती राम्रो होस्, धेरै होस्, उन्नति होस् भन्ने भनाइ पनि रहेको छ। यस पर्वका अवसरमा चण्डी नाच समेत नाचिन्छ। यसै कारण वैशाख शुक्ल पूर्णिमाको दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। किराँत समुदायका पनि विभिन्न सम्प्रदायका बीच साकेला नाच पनि नाचिन्छ।
रातो मच्छिन्द्रनाथको रथ महिलाहरूले तानेका छन्। आज बिहान वर्षा र सहकालका देवता भनेर पूजिने रातो मच्छिन्द्रनाथको रथ महिलाहरूले तानेर ललितपुरको थर्टी टोलसम्म पुर्याएका हुन्। हरेक वर्ष नरिवल खसाल्ने जात्राको भोलिपल्ट महिलाहरूले रथ तान्ने परम्परा रहेको छ। एक किंवदन्ती अनुसार मच्छिन्द्रनाथलाई पाटन परिक्रमा गराउँदा गराउँदै हराएको र एकजना महिलासँग रहेको पत्ता लागेपछि उनलाई पूजा गरी फर्काएको स्मरणमा एक दिन महिलाले मात्रै रथ तान्ने परम्परा रहेको संस्कृतिविदहरूको भनाइ छ। अब केही दिनमा ज्योतिषले रातो मच्छिन्द्रनाथलाई जाउलाखेल लैजाने साइत हेर्ने परम्परा छ। मणिमण्डप स्थित सोह्रखुट्टे पार्टीमा बसी मच्छिन्द्रनाथका ज्योतिषले जाउलाखेल लैजाने साइत निकाल्ने गर्दछन्। साइतमा तानिएको रथ जाउलाखेल पुर्याएपछि 4 दिनपछि भोटो जात्रा मनाइन्छ। जाउलाखेलमा भोटो देखाएपछि मच्छिन्द्रनाथको जात्रा सम्पन्न हुन्छ।
चुरे क्षेत्र संरक्षणसहित 12 बुँदे माग बोकेर सप्तरीदेखि पैदल यात्रा हिँडेको 23 जनाको टोली 25औं दिनमा आज काठमाडौँ आइपुगेको छ। उनीहरू वैशाख 17 देखि निरन्तर पैदल यात्रामा छन्। चुरे अतिक्रमण र दोहनले खानेपानीका स्रोत सुक्दै जाँदा आफूहरू काकाकुल हुनु परेको उनीहरूको भनाइ छ। आफूहरूको पहिलो माग नै चुरे र त्यहाँको वन जोगाउनु रहेको उनीहरू बताउँछन्। अहिले दोहन र अतिक्रमणले गर्दा सबै पानीको स्रोत सुकिसकेको उनीहरूको गुनासो छ। चुरेमा भूमिहीनका नाममा भूमाफियाहरूले कब्जा गरिरहेको र त्यसको मार आफूहरूले खेप्नु परेको उनीहरूको गुनासो छ। वास्तविक भूमिहीन पहिचान गरी त्यसबाहेक त्यहाँ खुला चरीचरण डढेलो नियन्त्रण गर्नुपर्ने उनीहरूको धारणा छ। पैदल यात्रामा सहभागीहरूले प्लास्टिक र टिनको भाँडोमा पानीका लागि रुख बचाउँ, पानी दे सरकार, चुरे र वनको संरक्षण गर लगायतका नारा उल्लेख गरेका छन्।
यतिबेला मुलुकमा सबैभन्दा ठूलो काण्डको रूपमा सहकारी काण्ड चर्चामा छ। लाखौं बचतकर्ताको रकम अपचलन भएपछि सहकारी सञ्चालकहरू निशानामा परेका छन्, तर पीडित बचतकर्ताले न्याय पाउन सकेका छैनन्।
सहकारी ठगी प्रकरणले देशको समग्र राजनीतिलाई नै नयाँ प्रकारको गतिरोधमा पुर्याएको छ। जीबी राई समूहद्वारा पोखरा, काठमाडौँ, बुटवल, चितवन, वीरगञ्ज, नेपालगञ्ज लगायतका सहरमा सञ्चालित विभिन्न ऋण तथा बचत सहकारी संस्थाको रकम गोर्खा मिडिया प्राली तथा ग्यालेक्सी टेलिभिजनमा तानिएको सहकारीको रकम निजी कम्पनीलाई गैर कानुनी ढङ्गले र बिना धितो ऋण दिई बचत अपचलन गरेको काण्डले अहिले देशको संसद नै अवरुद्ध छ। प्रमुख विपक्षी दल नेपाली कंग्रेसले यस काण्डमा गृहमन्त्री रवि लामिछाने संलग्न भएको भन्दै संसदीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गरिरहेको छ। सत्तारूढ दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने छानबिन समिति गठन गर्न अस्वीकार गर्दै आएका छन्। तर सहकारीमा रकम बचत गरेर अहिले घरबार विहीन भएकाहरूप्रति भने सत्तापक्ष उदासीन देखिन्छ। सत्ता गठबन्धनको एक महत्त्वपूर्ण घटक रासोपा सभापति, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले त्यस्तो संसदीय छानबिन समिति गठन गरिए आफू सरकारबाट बाहिरिने र सरकारलाई दिएको समर्थन समेत पार्टीले फिर्ता लिने धम्की दिएका कारण गठबन्धन भत्किने डरले सत्तापक्ष रवि लामिछानेमाथि छानबिन गर्न डराइरहेको छ।
रवि लामिछानेको नाम लिने, भोलिपल्टदेखि सदनमा राजीनामा माग्ने, सरकारलाई ढाल्ने, अस्थिरतातर्फ मुलुकलाई लैजाने त्यो दाउपेचभन्दा नेपाली काङ्ग्रेसको अर्को के छ?
सरकारमा रहेका सबै राजनीतिक दलहरू संसदीय छानबिन समिति बनाउनका लागि सैद्धान्तिक रूपमा हामी तयार भइसकेकै छौँ। उहाँहरूलाई कागजमा माननीय गृहमन्त्री रवि लामिछानेको नाम चाहिएको हो कि छानबिन चाहिएको हो? छानबिन चाहिएको हो भने हामी तयार भइसक्यौँ।
सरकारी पक्षबाटै न्याय नपाउने अवस्था देखेपछि पीडितहरू आफै आन्दोलित भएका छन्। सरकारले आफूहरूसँग भएको सहमति कार्यान्वयन नगरेको भन्दै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले तेस्रो चरणको आन्दोलन घोषणा गरेको छ। उनीहरूले सहकारी पीडितहरूले न्याय नपाए देशभरका सहकारी पीडितहरूले चुनाव बहिष्कार गर्ने चेतावनी दिएका छन्।
यो देशको हामी नागरिक होइनौँ। यदि हो भने सरकारले हामीलाई छिटोभन्दा छिटो त्यो 7 बुँदे अथवा 9 बुँदे सम्झौता कार्यान्वयन किन गर्न सकेन?
जिन्दगीभरिको जम्मै कमाइ राखिदिएको थियो, एक पैसा अहिले औषधि खाने पैसा छैन। त्यसैले अहिले दिन प्रतिदिन औषधि पनि एउटा खान्थ्यो, अहिले झन् बढ्दै गइरहेछ। औषधि पाइरहेको, दबाई पैसा पाइरहेका छैनौँ।
हामी आन्दोलनमा आउनुपर्ने धिक्कार छ नेपाली हुँ म भन्नलाई, किनकि हामीले राखेको कमाएको बचत रकम नै हामीले पाउँदैन भने यो देशमा हामीले के पाउँछौँ?
अहिले म त घर र घाटको भइरहेछु, न कोही पारिवारिक सम्बन्ध छ, न घर छ, न बास छ, सडकमा सुत्नु परेको छ।
संसद र मूल दलहरू मात्र होइन, सहकारी प्रकरणमा सिंगो देश र जनमत नै दुई भागमा विभाजित हुँदै गएको देखिन्छ। केही अपवादलाई छोडेर रासोपा पार्टी र कार्यकर्ता पंक्तिले आफ्ना नेता रवि लामिछानेको बचाव गरिरहेको छ। एमाले र माओवादीका कार्यकर्ताले पनि रवि लामिछानेको बचाव गरिरहेका छन्। यस्तो अवस्थामा सहकारीको अरबौं रकम अपचलन प्रकरण यत्तिकै सेलाएर जाने हो कि भन्ने चिन्ता बढेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी प्रसङ्ग। देशमा दाइजो लेनदेनका कारण धेरै पटक हामीले समाजमा आपराधिक र हिंसात्मक घटनाहरू भइरहेको सुनि नै रहेका छौँ। तर नेपालमा जिम्मेवार व्यक्तिहरू नै दाइजो प्रथाको अगुवाई गरिरहेका छन्। मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणमा दाइजोको रूपमा प्राप्त भएको सम्पत्ति पनि देखाइएको छ।
नेपाली समाजमा सबैभन्दा खराब विकृति मध्ये दाइजो प्रथा पनि हो। दाइजो प्रथाका कारण तराई, मधेस लगायतका क्षेत्रहरूका छोरी चेलीहरू अधिकांश हिंसामा मात्रै परेका छैनन्, मारिएका छन्, मर्न बाध्य बनेका छन्। दाइजो लेनदेन गर्न नहुने, यदि गरेको खण्डमा प्रकृति हेरेर सजाय दिइने ऐन नै बनेको छ। यही ऐन र नियम स्वयं सत्तामा बसेका र देश हाँक्नेहरूले नै उल्लङ्घन गरेका छन्। मंगलबार प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएको छ, जसमा अधिकांश मन्त्रीहरूले तोलाका तोला सुन दाइजोका रूपमा आएको भन्दै सार्वजनिक गरेका छन्। देशमा उच्च ओहदाकै व्यक्तिले दाइजो प्रथालाई सशक्त बनाइरहेको महिला अधिकार कर्मीहरूको बुझाइ छ।
अब कानुनै ल्याइसकेपछि पनि त्यही किसिमको कुराहरू चाहिँ जुन लिएर आइरहेछ, अब मन्त्रीहरूले लिएर आइरहेछ, जसले राज्य नै चलाउनु पर्ने हो, कार्यान्वयन नै गर्नुपर्ने हो कानुनको। अनि यो चाहिँ नि एकदमै एकदमै अब दुःखदायी कुराहरू हो।
वन तथा वातावरण मन्त्री नवलकिशोर शाहले सार्वजनिक गरेको सम्पत्तिको विवरणमा सुन मात्रै 158 तोला भन्दा बढी देखिएको छ, जसमा प्राप्तिको स्रोत सम्पूर्ण उपहार लेखिएको छ, जसमा शाहकी पत्नीको नाममा 56 तोला सुन, 650 ग्राम चाँदी छ। यो विवाहको समयमा ससुराली र बाबुआमाले उपहार दिएको उल्लेख छ। त्यस्तै छोराको नाममा रहेको 35 तोला सुन विवाहमा पारिवारिक उपहार भनिएको छ। 3वटी बुहारीको नाममा 67 तोला सुन र 779 ग्राम चाँदी छ। त्यो पनि सम्पूर्ण विवाहमा आमा बुबा र ससुरालीले दिएको उल्लेख छ। त्यस्तै गृहमन्त्री रवि लामिछानेसँग 80 तोला सुन र 20 किलो चाँदी भएको खुलाएका छन्। स्रोतमा उल्लेख गरे अनुसार विवाहमा ससुरालीबाट र केही पछि खरिद गरेको उल्लेख गरेका छन्। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठसँग 43 तोला सुन र 150 ग्राम चाँदी भएको खुलाएका छन्, जसमा केही पैतृक र उपहार प्राप्त भएको खुलाइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीसँग झण्डै 31 तोला सुन भएको खुलाएका छन्, जसमा उनले केही पैतृक र दाइजोमा आएको भनेर खुलाएका छन्।
दाइजोलाई प्रायोरिटी दिइराखेको अवस्थाहरू हो नि त। सामान्य जनताहरूले के बुझ्छन् त? अब जुन लिडरहरू हो, देश हाँक्ने व्यक्तिहरू हो, उहाँहरूले नै त्यो किसिमको काम कुराहरू गरिराख्दाखेरि चाहिँ नि के देखिन्छ, के बुझ्छन् जनताहरूले, के बुझ्छन् भन्ने कुरा चाहिँ नि दाइजो लिँदा त हुँदो रहेछ, जति लिँदा नि हुँदो रहेछ भन्ने कुराहरू त बुझ्छन् नि। अनि त्यसपछि कानुनको बर्खिलाप उनीहरू जाँदाखेरि लिडरहरू नै जसले कार्यान्वयन गर्नुपर्छ उनीहरू नै कानुनको बर्खिलाप जाँदाखेरि अनि जनताहरूले नि त्यसको दुरुपयोग गरिराखेको अवस्थाहरू हुन्छ।
यसरी अधिकांश मन्त्रीहरूले सार्वजनिक गरेका गरगहनामा माइती पक्षले दाइजोको रूपमा दिएको देखिएको छ। दाइजो प्रथा एक ठूलो अपराधको रूपमा देखा परेको छ। यसै दाइजो प्रथालाई रोक्न भन्दै कैयौं सङ्घ संस्था, सरकारी निकायहरू पनि लागि परेका छन्, तर दाइजो प्रथा उन्मूलन हुन सकेको छैन। झनै देशको उच्च तहमा भएका र नागरिकका लागि केही गर्छौं भनेर पद सम्हालेकाहरूले नै दाइजोलाई अझै बढावा दिनु दुखद पक्ष हो।
उखु बालीबाट कम आम्दानी भएको भन्दै किसानहरूले विकल्पमा अन्य बाली लगाउन थालेपछि चिनी मिलमा उखुको माग बढेको छ। उखु किसान घट्दै गएपछि त्यसको असर चिनी कारखाना तथा उखुलाई कच्चा पदार्थको रूपमा प्रयोग गर्ने अन्य उद्योगीहरू मारमा परेका छन्।
नेपालमा 64,354 हेक्टर क्षेत्रफलमा उखु खेती हुँदै आएको छ, जसबाट 31,83,943 टन उखु उत्पादन हुने गरेको छ। तथ्याङ्क अनुसार गएको 3 वर्षमा उत्पादन 3,05,000 टनले कमी भएको छ। पछिल्लो 5 वर्षमा खेती गर्नेको संख्या 20%ले घटेको सरकारी तथ्याङ्कले देखाएको छ। उत्पादकत्व प्रति हेक्टर 49.47% मात्रै छ। नेपाल चिनी उद्योग संघका अनुसार वार्षिक माग 2,50,000 मेट्रिक टन छ। चालु अवस्थाका 12वटा चिनी उद्योगले 1,31,000 मेट्रिक टन चिनी उत्पादन गर्दै आएका छन्। कच्चा पदार्थको अभावले अहिले उद्योग 50% क्षमतामा मात्रै चलेका छन्।
उखु खेती प्रवर्धनका लागि स्वयं उद्योगहरू विज्ञ टोली सहित किसानको आय अभिवृद्धि गर्न विभिन्न कार्यक्रम लिएर किसान समक्ष पुग्ने गरेका छन्।
आफ्नो आफ्नो प्रदेशमा प्रदेश सरकार एड्रेस हुनु पर्यो र प्रदेश सरकारको भन्दा पनि एक्सटेन्सन र यसको चाहिँ सेवा सुविधाको कुराहरू किसानले पाउने कुराहरूमा चाहिँ स्थानीय सरकारले पनि चाहिँ बढी चाहिँ जोड दिनु पर्यो। त्यो हुन सक्यो भनेदेखि चाहिँ हाम्रो जुन चाहिँ उखुमा लाग्ने किसानहरूको सङ्ख्याहरू बढिरहेको छ, इच्छुक हुनुहुन्छ। आज हामीले धेरै छलफल गर्दाखेरि धेरै ठाउँमा छलफल गर्दाखेरि यो पाइरहेका छौँ। यसलाई चाहिँ हामीले चाहिँ बचाउन सक्यौँ र थप चाहिँ यस व्यवसायमा चाहिँ हामीले चाहिँ हाम्रा आदरणीय कृषकहरूलाई लगाउन सक्यौँ भनेदेखि युवाहरू रोजगार हुने।
सरकारले उखुको उत्पादनका आधारमा अनुदान पनि दिँदै आएको छ, तर अनुदानमा पहुँचवाला टाठाबाठा किसान र बिचौलिया हाबी हुँदा वास्तविक किसान मारमा परेका छन्। अझ सरकारले उखुको समर्थन मूल्य समयमै निर्धारण नगर्दा किसानहरू व्यापारीले भनेको मूल्यमा बिक्री गर्न बाध्य छन्। उत्पादन भएको उपजको मूल्य नपाएपछि किसान उखु खेतीको विकल्प खोज्न थालेका छन्।
सुगर फ्याक्ट्री लागेपछि त बढिहाल्छ, अटोमेटिक बढे। सुगर फ्याक्ट्री भयो भने खेती बढी हुन्छ। अब सुगर फ्याक्ट्री नभएको कारणले कब कम भयो के उखु। अब धान गहुँ अब गर्नै पर्यो। उखु धेरै गरेपछि कहाँ लैजाने, समस्या छ।
जातको बिउ पनि पाइएन। अब त्यसपछि पानीको सिँचाइ पनि बराबर छैन। त्यहाँबाट जनतन थोरै धेरै जति उब्जनी हामीले गर्न सक्यौँ त्यो पनि लगेर मिलमा लगेर बेच्दाखेरि राम्रो त्यसको ऊ पनि के भन्छन् त्यो पैसा के जुन भाउमा जानुपर्ने हो त्यो भाउ पनि हामीले त्यति पाइराखेनौँ।
उखु चिनी र सक्खर बनाउन मात्र नभई अल्कोहल, कागज, कार्डबोर्ड, प्लास्टिक लगायतका वस्तु निर्माणमा समेत प्रयोग हुने गर्दछ। उखुको पदार्थ इन्धनका रूपमा तथा एसिडिक माटोका रूपमा समेत उपयोग हुने गर्छ। चिनी र सक्खर उत्पादनपछि रहने कच्चा पदार्थलाई उचित प्रयोग गर्न सके उखुको आर्थिक उपयोगिता बढाउन सकिन्छ।
काशीपुरबाट नै कच्चा पदार्थ स्पिरिट ल्याउँछौँ। त्यो स्पिरिट विदेशबाट ल्याउनुको सट्टा नेपालमै उखु मिलहरूबाट अथवा चिनी मिलहरूबाट उखु किसानले चिनी मिलहरूलाई उनीहरूले बेच्छन् र त्यहीँबाट नै हामीले पनि स्पिरिटको खरिद गर्न सकौँ र धेरैभन्दा धेरै चाहिँ चिनी मिलहरूले उखु खरिद गरेर आत्मनिर्भर हुन सक्ने किसिमको चाहिँ चिनीमा भयो भने हामीले चाहिने आफूलाई चाहिने चिनीहरू बाहिरबाट ल्याउनु पर्दैन।
उखु नगदे बाली भए पनि यसबाट कम आम्दानी हुने र चिनी उद्योगहरूले समयमा उखुको भुक्तानी नगर्दा किसानले अन्य विकल्प खोजेका छन्। सरकारले प्राविधिक ज्ञान, गुणस्तरीय बिउ, मलखाद, सिँचाइ र बजारको सही व्यवस्थापन सहित प्याकेजमै कार्यक्रम सञ्चालन गरे उखुको क्षेत्र विस्तार र उत्पादकत्व बढ्ने देखिन्छ। प्राइम टेलिभिजनका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट।
विगतको झैं यसपटक पनि सरकारले बजेटको आकारलाई बडेमानको देखाउने परम्परालाई निरन्तरता दिने देखिएको छ। तर यथार्थमा कुनै पनि सरकारले बजेटको पूर्ण कार्यान्वयन गर्ने हैसियत राखेका छैनन्।
विगतदेखि नै सरकारले आफ्नो लक्ष्य अनुसारको बजेट कार्यान्वयन गर्न सकिरहेको छैन, तर बजेटको आकार भने वर्षेनी बढाउँदै लगेको छ। तर विडम्बना, लक्ष्य अनुसारको खर्च गर्ने सरकारसँग ल्याखत नपुग्दा विदेशी दाताहरूले पनि नेपालको बजेटमा देखाउने चासो र सहयोगमा ह्रास आउँदै गएको छ। यसले अहिलेको तत्कालीन अवस्थामा भने नेपालले लिएको विकास लक्ष्यमा धक्का पुग्छ नै। चालु आर्थिक वर्षमा सरकारले 2 खर्ब 42 अर्ब 26 करोडको विदेशी ऋण र 55 अर्ब 46 करोड अनुदानको लक्ष्य राखेकोमा अहिले आर्थिक वर्षको अन्तिमतिर आउँदा जम्मा 1 खर्ब 70 अर्ब 51 करोडको मात्रै वैदेशिक प्रतिबद्धता आएको छ, जसमध्ये अहिलेसम्म 79 अर्ब 67 करोड विदेशी ऋण मात्र प्राप्त हुन सकेको छ। यस तथ्याङ्कले सरकारप्रतिको विदेशी दाताहरूको गुम्दै गएको विश्वास छर्लङ्ग हुन्छ।
खर्च गर्न नसक्ने, खर्च नहुने, त्यसले गर्दाखेरि यो सहायता प्रतिबद्धता आए पनि कार्यान्वयन नभएपछि थप प्रतिबद्धता या थप सहयोग दिने भन्ने कुरा चाहिँ अर्थहीन हुन जान्छ। त्यसो हुनाले राजनैतिक नेतृत्वलाई पनि सबैतिर चाहिँ दिनुपर्छ भन्ने दबाब ज्यादा छ। त्यो दबाबको बिचमा अनि अस्वाभाविक किसिमको बजेट बन्छ।
एकातिर बजेटमा वैदेशिक ऋण र सहयोगमा कमी आइरहँदा आन्तरिक ऋण व्यवस्थापनमा सरकार चुकेको छ। आर्थिक गतिविधिमा देखिएको शिथिलताको मार सरकारको राजस्व ढुकुटीमा राम्रै गरी परिरहेको छ। चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदनमा साउनदेखि पुस मसान्तसम्म आइपुग्दा सरकारले अनुमान गरेको भन्दा 1.5 खर्ब रुपियाँ राजस्व कम उठेको उल्लेख छ।
तसर्थ आम्दानीको स्रोत खुम्चिँदै गइरहेको अवस्थामा बजेटको आकार बढाउँदा सरकारले लक्षित कार्यक्रम नै प्रभावित हुने अर्थविदहरू बताउँछन्।
बजेटको निमित्त सरकारसँग उपलब्ध स्रोतका सीमाहरू छन्। त्यो सीमाको अधीनमा रहेर घोषणा गरिएका नयाँ लोकप्रियतावादी कार्यक्रमहरू जस्तै प्रधानमन्त्रीसँग छोरी कार्यक्रम, राष्ट्रपतिको नामबाट एउटा आयोजना नै घोषणा गरिएको छ। ती सबै सञ्चालन गर्नको निमित्त अतिरिक्त स्रोत जुटाउन सरकारलाई हम्मे हम्मे पर्छ।
सगोलमा बजेट निर्माणको प्रक्रिया र आफ्नो आन्तरिक तयारीसँगै हैसियतभन्दा लोक रिझाउने परम्पराका कारण हरेक वर्ष हचुवाको भरमा बजेटको रूपरेखा कोरिँदै आएको दृष्टान्त छ। अझै पनि प्रधानमन्त्री पुष्पकमल दाहालदेखि अर्थमन्त्री पुन दिनानुदिन नीति तथा कार्यक्रम अनुसारको बजेट ल्याएर छाड्ने गलफती गर्दै हिँड्न पछि परिरहेका छैनन्। बजेट निर्माणमा आवश्यक योजना, त्यसको व्यवस्थापन र कार्यान्वयनसँगै क्रयशक्तिको भारमापन नगरी ल्याइने बजेटले यसपटक पनि जनताको अपेक्षालाई पूर्ति गर्छ भन्ने आशंका यथावत छ।
विभिन्न प्रकरणमा पक्राउ पुर्जी जारी भएका अभियुक्तहरू फरार छन्। सहकारी ठगी प्रकरणका नाइके जीवी राईदेखि बाल मन्दिरको जग्गा हिनामिनाका 20 जना अभियुक्तलाई प्रहरीले पक्राउ गर्न सकेको छैन, जसले प्रहरी अनुसन्धान र गृह मन्त्रालयको कार्य सम्पादनमा नै प्रश्न उठाएको छ।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध जिल्ला अदालत धनुषाले मंगलबार पक्राउ पुर्जी जारी गर्यो। सर्लाहीका इन्द्रजित प्रसाद महतोले सिरोहियाको दोहोरो नागरिकता छानबिनको माग गर्दै किटानी जाहेरी दर्ता गरेपछि अनुसन्धान अघि बढाएको धनुषा प्रहरीले अनुसन्धान अघि बढाउँदै धनुषा अदालतबाट पक्राउ अनुमति लियो। धनुषा प्रहरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयसँग समन्वय गरेर एसएसपी सानुराम भट्टराईको नेतृत्वमा सिरोहियालाई पुर्जी जारी भएकै दिन काठमाडौँको थापाथलीबाट पक्राउ गर्यो।
तपाईँ हामीले ल्याएको लोकतन्त्र, 62 63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो।
सिरोहियामाथि नागरिकता किर्तेको आरोप छ। पक्राउ गरेर अनुसन्धान गर्नुलाई असामान्य मान्न सकिँदैन। तर अन्य प्रकरणमा पनि प्रहरीले अदालतबाट पक्राउ पुर्जी जारेको छ, तर ती आरोपितहरू भने हालसम्म पक्राउ परेका छैनन्। देशभर सहकारीको नेटवर्क खडा गरेर अर्बौं रकम ठगी आरोप लागेका जीबी राई विरुद्ध गत असोजमा पक्राउ पुर्जी जारी भयो। उनी देश बाहिर रहेको आशंकापछि डिफ्युजन नोटिस जारी हुँदै रेड कर्नर नोटिस समेत जारी भयो। जीबी राई मलेसियामा रहेको लोकेट भइसकेको अवस्थामा हालसम्म पनि उनी पक्राउ परेका छैनन्। उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको 8 महिना पुगेको छ। त्यस्तै बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जिल्ला अदालत काठमाडौँबाट 20 जनालाई पक्राउ गर्न वैशाख 27 गते अनुमति लियो। गृहमन्त्री रवि लामिछानेकै ठाडो निर्देशनमा प्रहरीले पक्राउ अनुमति लिए तापनि अहिले ती 20 जना कहाँ छन् अत्तो पत्तो छैन। बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा बाल मन्दिरकी तत्कालीन अध्यक्ष तथा नेपाली कांग्रेसका सांसद प्रकाश मान सिंहकी दिदी रीता सिंह सहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। राजनीतिक दाउपेचका आधारमा पक्राउ पुर्जी जारी गरिए पनि अहिले यो विषयमा प्रहरीको थप अनुसन्धान समेत अघि बढेको छैन। सरकारको यो गतिविधि न्यायपूर्ण नभएको टिप्पणी भइरहेको छ।
कुनै कुनै केस अब छिटो अगाडि जान्छ भनेपछि त्यहाँ काहीँ न काहीँ स्वार्थ जोडेको हुन्छ कि त्यो स्वार्थ भनेको तपाईँको कुनै व्यक्तिगत इगो पनि हुनसक्छ या राजनीतिक स्वार्थले पनि तपाईँको त्यो इस्यु छिटो छिटो एक्सेलरेट पनि गरेको देखिन्छ होइन। र कुनै कुनै तपाईँले हेर्नुभयो होला मुद्दै दर्ता नभएको पनि अवस्था छ नि त। मुद्दा यदि स्लो डाउन हुन्छ, एकैचोटि छिटो गर्न खोजेको जस्तो देखिने तर एक ठाउँमा गएर रोकिन्छ नि, त्यो भनेको तपाईँको स्वार्थ, व्यक्तिगत स्वार्थ या राजनीतिक स्वार्थ हाबी नभएसम्म यो हुँदैन। फेरि
सहकारी ठगी प्रकरणका आरोपित जीबी राईलाई पक्राउ गर्न नसक्ने भन्दै गृहमन्त्रीले गैर जिम्मेवार जवाफ नै दिएका छन्। खास गरी राजनीतिक दबावकै कारण पक्राउ पुर्जी जारी हुँदा समेत अभियुक्तहरूलाई पक्राउ नगरेको हुन सक्ने जानकारहरूले बताएका छन्। यसले अनुसन्धानमा कुनै कसर बाँकी नराख्ने र प्रभाव नपार्ने गृहमन्त्री रवि लामिछानेको उद्घोषमै धक्का पुगेको छ।
भइरहेको इन्भेस्टिगेसनमा प्रहरीलाई सपोर्ट गर्ने, यदि साह्रो गाह्रो भइरहेछ या कहीँ जवाब दिनुपर्छ भने त्यो जवाब दिने, मैले बयान गर्नको लागि भनिरहेको छु, मैले पक्राउ गर्न भनिरहेको छु, मैले म्याद थप्न भनिरहेको छु भनेर जुन माइक्रो म्यानेजमेन्टको जुन कुरा गर्छौँ नि हामी अनुसन्धानमा, त्यो माइक्रो म्यानेजमेन्टमा लागेको जस्तो कहीँ देख्यो भने त्यहाँ शङ्का उपशङ्का एकदम बढी हुन्छ।
अहिले प्रहरी मार्फत आरोपित पक्राउ गर्ने र अनुसन्धान गर्ने प्रक्रियालाई राजनीतिक अस्त्र बनाइएको छ। निष्पक्ष अनुसन्धान गर्नेमा भन्दा पनि स्वार्थका लागि प्रहरीको प्रयोग भइरहेको छ। पक्राउ पुर्जी जारी भएकै दिन सिरोहिया पक्राउ पर्नु तर झन्डै एक वर्ष पुग्न लाग्दा समेत जीबी पक्राउ नपर्नुलाई सामान्य रूपमा लिन सकिँदैन।
यसले नेपाल प्रहरी र गृह मन्त्रालयको कार्य सम्पादनमा नै प्रश्न चिन्ह खडा गरेको छ।
पछिल्ला केही दिनमा ग्रिल तथा स्टिलजन्य निर्माण सामग्रीको अत्यधिक मूल्य वृद्धि भएको छ। निर्माण सामग्रीमा भएको मूल्य वृद्धिले उपभोक्ता त झन मारमा परेका छन् नै, व्यवसायी पनि मर्कामा परिरहेका छन्। फलामजन्य निर्माण सामग्री उत्पादक कम्पनीले मनोमानी ढङ्गले मूल्य वृद्धि गर्दा ग्रिल उद्योग बन्द हुने अवस्थामा पुगेको छ।
पछिल्लो केही दिन यता ग्रिल तथा स्टिलजन्य निर्माण सामग्रीको मूल्य ह्वात्तै बढेको छ। फलामजन्य निर्माण सामग्री उत्पादक कम्पनीहरूले करिब एक महिनाको अवधिमा प्रति किलो 15 रुपैयाँसम्म मूल्य वृद्धि गरेका छन्, जसका कारण उपभोक्ता त मारमा परेका छन् नै, व्यवसायीहरू समेत पलायन हुने अवस्थामा पुगेका छन्। व्यवसायीहरूले ग्रिलजन्य फलामको मूल्य वृद्धि घटाउन माग गरेका छन्।
कुनै पनि जानकारहरू नभइकन चाहिँ आज मूल्य वृद्धिहरू भइराख्दाखेरि हैन, जुन आफू खुसी हैन जे मन लाग्यो त्यो भइरहँदाखेरि त व्यवसायहरू त ठुलो मारमा पर्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ सम्बन्धित निकायहरूलाई को चाहिँ सरकारको चाहिँ ध्यान यस विषयमा चाहिँ सरकारको ध्यान जानुपर्छ भन्ने कुरा हो।
अन्तर्राष्ट्रिय बजारमा फलामको कच्चा पदार्थ ब्लेडको मूल्य वृद्धि नभएको अवस्थामा केही सीमित उद्योगीको स्वार्थमा नेपालमा मात्र अस्वाभाविक मूल्य वृद्धि गरिएको व्यवसायीको आरोप छ। कम्पनीहरूले राजनीतिक अस्थिरताको फाइदा उठाउँदै बिना जानकारी मूल्य वृद्धि गर्दा आफूहरू निकै घाटामा गएको व्यवसायीहरूको गुनासो छ। यसरी अस्वाभाविक मूल्य वृद्धि अहिले मात्र नभई पटक पटक गरिँदै आएकाले छानबिन गरेर सरकारले मूल्य वृद्धि रोक्न पहल नगरे सरकारलाई साँचो बुझाउनुको विकल्प नभएको भन्दै व्यवसायीले ध्यानाकर्षण गराएका छन्। ठूला उद्योगको मनोमानी नरोकिए कठोर भएर आन्दोलनमा उत्रने चेतावनी महासंघले दिएको छ।
हामीले चाहिँ एउटा विज्ञप्तिबाट चाहिँ सरकारको ध्यान आकर्षण गराएको छौँ र सम्बन्धित निकायहरूलाई ध्यान आकर्षण गराएको छौँ। तर मूल्य वृद्धि यसरी बढ्दै जाने हो भने हामी बाध्य भएर चाहिँ भोलि चाहिँ तपाईँको सडकमा हामी निस्किनु पर्ने हुन्छ। हाम्रा हजारौँ व्यवसायहरू लिएर चाहिँ हामी सडकमा उत्रिनु पर्ने हुन्छ, सङ्घर्षमा उत्रिनु पर्ने हुन्छ।
उपभोक्ता अधिकार कर्मीहरूका अनुसार एक वर्ष अघिदेखि नै कम्पनीहरूले सरकारको आडमा निर्माण सामग्रीको मूल्य वृद्धि गर्न सुरु गरेका हुन्, जसका कारण उपभोक्तालाई परेको मारलाई मध्यनजर गर्दै पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा पनि सरकार मूकदर्शक मात्र बनेको उपभोक्ता कर्मीहरूले जनाएका छन्।
नेपाल सरकारले सुनेको नसुने गरेर केही उद्योगहरूको दबाबमा अथवा केही उद्योगहरूलाई प्रोत्साहित गर्ने नाममा यो फलाम उद्योगहरूमाथि जुन किसिमले द्वैत एउटा व्यवहार गरियो, त्यसको कारणले अहिले बजारमा फलामको मूल्य बढेको बढै छ। आजको दिनमा कुरा गर्ने हो भने 1 किलोको फलामकै करिब करिब तपाईँको 130 रुपियाँ परिसकेको छ। 90 रुपियाँमा पाइराखेको फलाम अहिले 130 रुपियाँभन्दा बढी परिसकेको अवस्था छ।
नेपालमा जम्मा 34वटा फलामजन्य उद्योग रहेका छन्, जसमध्ये 8वटाले देशमै पाइने कबाडी र आयातित स्पाउन्जबाट ब्लेड बनाउँछन् भने अन्य 26वटा कम्पनीले विदेशबाट आयातित शुद्ध कच्चा पदार्थबाट सामग्री निर्माण गर्ने गर्छन्। नेपालमा 11,000 भन्दा बढी ग्रिल उद्योग रहेका छन्। ग्रिल उद्योगमा करिब 1,60,000 श्रमिकले रोजगारी पाएका छन्। नेपालमा ग्रिल व्यवसायले मात्रै वार्षिक 50 अर्बभन्दा बढीको ग्रिलजन्य सामग्रीहरूको उत्पादन गर्दै आएका छन्। तर ग्रिल कम्पनीहरूले भने ती व्यवसायी र श्रमिकलाई मारमा पार्ने गरी सरकारको आडमा मनोमानी मूल्य वृद्धि गर्दै आइरहेको अवस्थामा सरकार मूकदर्शक भएर हेरिरहेको छ।
निर्माण कम्पनीको लापरवाहीका कारण बाँकेको नेपालगञ्जमा सिटी हल निर्माणको काम अलपत्र परेको छ। सरकार निकायको व्यवस्थाका कारण नेपालगञ्ज उपमहानगरपालिका 14 स्थित भवानीयापुरमा निर्माणाधीन 4 तले सिटी हलको निर्माण कार्य 5 वर्षदेखि अलपत्र परेको छ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 14 स्थित भवानीयापुरमा सिटी हल निर्माण कार्यले गति लिन नसक्दा निर्माणको काम अलपत्र परेको छ। सहरी विकास मन्त्रालय अन्तर्गत निर्माण भइरहेको 4 तले सिटी हल निर्माण कार्य 5 वर्ष बितिसक्दा समेत सम्पन्न हुन सकेको छैन। 2075 साल माघ महिनामा ठेक्का सम्झौता गरी 2078 साल साउन महिनामा निर्माण सम्पन्न गर्ने गरी लामा कन्स्ट्रक्सनले निर्माण कार्य सुरु गरेको थियो। तर निर्माण कम्पनीको लापरवाहीले सिटी हल निर्माणको काम अलपत्र परेको छ।
भ्याट बाहेक कुल 29,79,67,810 रुपैयाँमा लामा कन्स्ट्रक्सनले निर्माणको जिम्मेवारी लिएको थियो। कम्पनीले 24 करोड 68 लाख रुपैयाँ भुक्तानी समेत लिइसकेको छ, तर सिटी हल निर्माणले पूर्णता पाउन सकेको छैन। यता सङ्घीय आयोजना कार्यान्वयन इकाइले सहरी विकास तथा भवन निर्माण विभागबाट रकम निकासा नभएका कारण हल निर्माणमा ढिलाइ भएको जनाएको छ।
निर्माण चाहिँ सुरु भएपछि कोरोनाको कारणले चाहिँ ढिलो भएको थियो सुरुवातमा। त्यसपछि भेरिएसन गर्दाखेरि नयाँ आइटमहरू जस्तो कि एमसिएम यस्तै एकोस्टिक प्यानलहरू थप गर्ने पर्ने भएको कारणले पनि काममा ढिलाइ, थप काम गर्नेको लागि चाहिँ ढिलो भएको र त्यही आइटमहरू चाहिँ विदेशबाट चाहिँ आयात गरेर काम गर्न पर्ने भएको कारणले टाइम लागेको।
निर्माणका लागि 4 पटकसम्म म्याद थप हुँदा समेत निर्माण कार्य सम्पन्न हुन नसकेपछि चौतर्फी आलोचना भइरहेको छ। सभाहलको हालसम्म 81% भौतिक प्रगति भएको छ। उता निर्माण कम्पनीले कोरोना महामारीका कारण केही समय काम रोकिएकाले निर्माणमा ढिलाइ भएको दावी गरेको छ।
सुरुमा चाहिँ अब कोभिडले गर्दा नै हाम्रो चाहिँ लगभग 2 वर्ष जति चाहिँ ढिलो भयो हैन। त्यस पछाडि अब हाम्रो यसमा चाहिँ धेरै कुराहरू छुटेको कारणले गर्दाखेरि रिडिजाइन गर्नुपर्ने भयो र रिडिजाइन पनि अलिकति टाइम लाग्यो। रिडिजाइन गरेर क्लाइन्टले चाहिँ एप्रुभल दिनलाई अलिकति टाइम लाग्यो, त्यस कारणले गर्दाखेरि अलिकति ढिलै भयो।
यता नेपालगञ्ज उपमहानगरपालिकाले सिटी हल निर्माणको सम्पूर्ण कामको जिम्मेवारी सङ्घीय आयोजना कार्यान्वयन इकाइ कार्यालयले लिएकाले ढिलाइको बारेमा अनभिज्ञ भएको जनाएको छ। महानगरका मेयर प्रशान्त विष्टले निर्माण कार्य सम्पन्न गरी नेपालगञ्ज उपमहानगरपालिकालाई हस्तान्तरण गरेपछि मात्र आफ्नो जिम्मेवारी र भूमिका रहने जनाएका छन्।
हामीले चाहिँ पटक पटक यसमा हाम्रो मोनिटरिङको पनि पार्ट छैन। यो सबै उहाँले अझैसम्म हामीलाई ह्यान्डओभर जिम्मा लगाइसकेपछि मात्रै हाम्रो चाहिँ त्यसपछि हाम्रो भूमिका भनेको त्यो ह्यान्डओभर भइसकेपछिको मात्रै भूमिका हो।
यहाँहरूसँग सङ्घीय आयोजना कार्यालयले चाहिँ समन्वय गरिराखेको छ कि छैन?
होइन, यो बनाउने निर्माणमा हुँदैन। उहाँहरूले बनाइसकेपछि सुरुको बेला डिजाइन बनाउने कुरा, जग्गा प्राप्तिको कुरामा चाहिँ समन्वय रह्यो। त्यस पछाडि निर्माण कार्यमा चाहिँ हाम्रो समन्वय छैन।
अत्याधुनिक थिएटर सहितको सिटी हलमा बाल्कोनी सहित 795 सिट क्षमताका साथै 3वटा कन्फरेन्स हल रहेका छन्। पटक पटक म्याद थप गर्दा समेत निर्माण कम्पनीको चरम लापरवाहीले सिटी हल निर्माणको काम अलपत्र भएपछि निर्माण कम्पनीमाथि स्थानीयले प्रश्न उठाउन थालेका छन्। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
तनहुमा भानु साहित्य उद्यान निर्माण परिकल्पनाको प्रारम्भिक रेखाचित्र सार्वजनिक गरिएको छ। आदिकवि भानुभक्त आचार्यको जन्मस्थल तनहुको चुन्दी रम्घालाई पर्यटकीय, साहित्यिक एवं धार्मिक हिसाबले विकास गर्ने उद्देश्यले भानु साहित्य उद्यान निर्माण परिकल्पनाको प्रारम्भिक रेखाचित्र अर्थात् तस्बिर सार्वजनिक गरिएको हो। त्यस्तै सोही कार्यक्रममा साहित्य उद्यान निर्माणको गुरु योजनाको अवधारणा प्रस्तुत गरिएको छ। भानु नगरपालिकाका मेयर आनन्दराज त्रिपाठीले पत्रकार सम्मेलन मार्फत प्रारम्भिक रेखाचित्र अर्थात् गुरु योजनाको तस्बिर सार्वजनिक गरेका हुन्। कार्यक्रममा मेयर त्रिपाठीले 6 वर्षको अवधिभित्र उत्कृष्ट साहित्यिक र सांस्कृतिक गन्तव्यको रूपमा निर्माण र विकास गर्ने घोषणा गरे।
र यसको लङ भिजन, यसको मास्टर प्लान, यसको गुरु योजना मार्फत यसलाई द्रुततर ढङ्गले चाहिँ एउटा भानु चुँदी रम्घा जहाँ भानुभक्त आचार्य जन्मिनु भएको छ त्यो ठाउँलाई एउटा अहिलेको समय सन्दर्भ अनुसारको एउटा सबै किसिमको धाम बनाउने।
नगरपालिकाले भानुभक्त आचार्यको जन्मस्थल चुन्दी रामघालाई साहित्यिक तीर्थस्थल र सांस्कृतिक एकताको केन्द्रका रूपमा विकास गर्न आवश्यक भौतिक संरचना निर्माण गर्नु एवं नेपाली भाषा, साहित्य, संस्कृति, पर्यटन, कला र राष्ट्रिय सम्पदाहरूको संरक्षण सम्वर्धनका लागि विविध कार्यक्रम सञ्चालन गर्न लागेको हो। भानु नगरपालिका वडा नम्बर 4 स्थित आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चुन्दी रम्घाको डाँडामा भानु साहित्य उद्यान कार्यक्रम सञ्चालन गर्न नेपाल सरकारले भानु नगरपालिकालाई 2078मा 1 करोड रुपैयाँ निकासा भएको र सोही रकमबाट करिब 88 रोपनी जग्गा अधिग्रहण गरी मुआब्जा प्रदान गरिएको नगरपालिकाले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक बस्दै आजको बैठकमा सत्ता पक्षले प्रस्ताव पेश गर्ने तयारी।
मुलुक दिशाविहीन रूपमा अघि बढेको कांग्रेस नेता शेखर कोइरालाको भनाई, सरकारको उद्देश्य राज्य कब्जा गर्ने रहेको विमलेन्द्र निधिको आरोप।
भगवान गौतम बुद्धको जन्मभूमिलाई विश्व शान्ति स्थल बनाउने प्रधानमन्त्री दाहालको उद्घोष। देशभर बुद्ध जयन्ती र उभौली पर्वको रौनक।
ताइवानको आकाशमा बिहानैदेखि चीनको सैन्य अभ्यास, कडा जवाफ फर्काउने ताइवानको चेतावनी।
र श्रीलङ्कामा हुने एसीसी महिला एसिया कपका लागि नेपालको प्रारम्भिक टोली घोषणा। कप्तान इन्दु वर्मा सहित 28 खेलाडीको नाम सार्वजनिक।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।